हेलो गाइस, गुड इभिनिङ। आज अलिकति सानो एउटा भिडियो बनाएको र साथी हो, गुड इभिनिङ सबैजनालाई मेरो तर्फबाट। आज चाहिँ यो फ्राइडे हो, हामी अब बेलुका चाहिँ ननभेज खानुको लागि तयारी गर्दैछु हो। अन्त मेरो भिडियोमा चाहिँ तपाईँहरू लाइक, सेयर र कमेन्ट्स गरिदिनु होला। जति पनि मेरो साथीहरू, जति पनि मेरो भिडियो हेर्नुहुन्छ, अब यसमा हेर्ने त धेरैजना छ, तर सब्सक्राइब गर्नेहरू चाहिँ कोही छैन। अब यस्तो सपोर्ट गरेर चाहिँ माया देखाइदिनु होला। अन्त आज मैले के के काटेको छु, म तपाईँहरूलाई चाहिँ देखाउँछु है। सबभन्दा पहिला चाहिँ यो अब हेर्नुहोस् है, यो गाजर भयो, क्याप्सिकम भयो, बन्दाकोपी, त्यहाँदेखि प्याज, टमाटर, त्यहाँदेखि बिटरुट, त्यहाँदेखि यो हो अदुवा काटेर चाहिँ राखेको छु। त्यहाँदेखि यहाँ थुक्पा चाहिँ यसरी उसिनेर राखेको छु हो, देख्नुभयो होला। अन्त यो चाहिँ अब बनाउनु चाहिँ मेरो बुढीले बनाउँछ, अन्त म चाहिँ यहाँ काटकुट गरेर राखेको। अन्त कस्तो लाग्छ होला साथीहरू, यो अब एकछिनमा फेरि म भिडियो देखाउँछु बनाउँदै गरेको हो, त्यो पछि चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँछु है। अब प्याज चाहिँ फ्राई हुँदैछ हो, प्याज फ्राई हुँदैछ, देख्नुभयो होला। यो चरर मजाले प्याज चाहिँ परर फ्राई हुँदैछ। अन्त यो अदुवा, यो त्यो पछि टमाटर आयो हो। अब यसलाई चाहिँ अलिकति हल्का मजाले भुट्नुपर्ने हुन्छ हो। त्यो पछि यो बिटरुट हाल्यो हो। बिटरुट हालेपछि अलिकति त्यसको कलर छोड्छ र मिठो कलरको देख्छ है। तर देख्नु हुँदैछ होला, हालेको बित्तिकै कलर छोडिहाल्यो।
अब त सबै हाल्दा हुन्छ।
अब यो गाजर भइगयो, गाजर हाल्दैछ हो। अन्त मिठो लाग्दैन त यसरी बनाएको चाहिँ। यो के हो बुढी?
क्याप्सिकम।
क्याप्सिकम। अन्त?
बन्दाकोपी।
बन्दाकोपी। बिचरा मेरो बुढीलाई हेर्नु नि, यहाँ पसिना खल खल भएर चाहिँ बनाउँदैछ हो।
पसिना आइरहेछ पुरा गरममा।
पुरै गरमले पुरा पसिना पसिना भइरहेको छ। त्यो हैरान छ, अब मौसमै गरम छ। अब यसलाई चाहिँ चर चर पल्टाउँदै बिस्तारै बिस्तारै भुट्दै लाँदैछ हो। यसरी बनाएर खानु कम्ती मिठो हुन्छ।
सस हाल्नुपर्छ, त्यहाँदेखि फेरि थुक्पा माथिबाट हाल्नुपर्छ। ठिकै हो।
चर छिर्का सोया सस Dark soya sauce, dark soya sauce भयो।
सोया भन्छ। सस। अब यसलाई अलिकति चलाएर एकछिन राखेर, नुन चाहिँ अहिले पहिला हाल्नु हुँदैन, नुन पहिला हाल्यो भने चाहिँ पानी निस्किन्छ कि, नुन लास्टमा हाल्नुपर्छ। एकछिन अलिकति गलाउनु पऱ्यो नि त्यसलाई, ठिकै हो, कलर राम्रो आउँछ। ल, अब यत्तिकै होस् एकछिन।
आम्मामा, यस्तो खाउँ खाउँ लाग्दो कलर पो भयो त, छेउमा खिचिदिएको यस्तो दामी छ।
एकछिनमा एकछिन।
अझै एकछिनमा छिर्का अझै थाप्नु पर्ने रहेछ हो। अब यसमा जान्छ, के जान्छ बुढी?
यो हो चाहिँ अजिनोमोटो।
अजिनोमोटो।
बेसी हाल्नु हुँदैन, अलिअलि मात्रै।
आम्मामा।
अब चाहिँ यसमा यो चाउमिन चाहिँ चलाउनु अप्ठ्यारो हुन्छ कि, यसलाई चाहिँ अलिकति यस्तो गऱ्यो भने चाहिँ चलाउनु सजिलो हुन्छ मलाई। यसरी गर्नुपर्छ, टालिन्छ नि त फेरि हो। अब यसमा हालिदिनुपर्छ यसरी एकैचोटि। यसरी हालेर ग्यासलाई अलिक सानो बनायो हो। अब माथिबाट चाहिँ सोया सस हाल्दै चलाउनुपर्छ कि। अब चाहिँ नुन हाल्नुपर्छ हो, ठिकै हुन्छ। अब माथिबाट दिनुपर्छ नमक।
अब यसरी नुन हाल्यो मेरो बुढीले हो। अब फेरि त्यो चलाउँछ होला।
चलाउनुपर्छ।
यस्तो दामी भएको छ कि आम्मा। साथी हो, खाउँ खाउँ लागेन? जो जसलाई खानु मन लाग्यो आउनु है। तर मेरो बुढीले चाहिँ चाउमिन चाहिँ दामी बनाउँछ, चाउमिन चाहिँ सुपर बनाउँछ। चाउमिन मोमो मेरो बुढीको चाहिँ एकदम बेस्ट डिस हो।
चलाउनु चाहिँ अलिक अप्ठ्यारो भयो नि त।
कराई अलिक सानो भयो हो, त्यो भएर चलाउनु अलिक अप्ठ्यारो भयो। त्यो काँटाले चाहिँ दुई हातले मिल्दैछ।
भइहाल्छ, मिक्स गर्नु त हो। यसरी मिक्स गर्नु पर्यो। सोया सस चाहिँ अझै हाल्नुपर्छ पुरा। सोया सस हालेन, सोया सस त पुरा हाल्नुपर्छ।
अझै थप्ने? सोया सस अलिक कम्ती भएछ।
बिस्तारै अलिअलि गर्दै मिक्स गर्दै हाल्नु पऱ्यो नि, फेरि एक जग्गा मात्रै हुन्छ नि,
सोया सस हाल्ने तरिका त यो रहेछ नि, अलिकति हाल्यो फिट्यो, फेरि अलिकति हाल्यो फेरि फिट्यो, अलिकति हाल्यो फेरि फिट्यो हो।
सबैमा मिक्स हुन्छ नि त।
त्यस्तो गर्दा चाहिँ पुरामा लाग्दो रहेछ मजाले।
अहिले एकछिनमा दामी कलर आउँछ नि।
ल अब साथी हो, अहिले टोटल्ली बनाइसकेपछि त्यहाँदेखि देखाउँछु है। साथी हो, अब कम्प्लिट भइगयो हो। यहाँ पकाएर एकदम दामी गार्निसिङहरू यो हाल गरिदिएको छ बुढीले।
मेरो ड्युटी तपाईँहरूलाई मेरो बुढालाई सपोर्ट गरिदिनुहोस् होला है, सब्सक्राइब गरिदिनुहोस् है, तपाईँहरूले माया दिनुहोस्। यति भन्दै धन्यवाद। मेरो ड्युटी नाइटको डिनर सब बनाइसकेँ, अब धन्यवाद।
है साथी हो, अब सुन्नुभयो होला, आजको चाहिँ कम्प्लिट भइगयो हो। अन्त अब एकछिनमा टेस्ट गरेर हेर्नुपर्छ। तर मिठो बनाउँछ बुढीले, मिठो बनाउँछ। चाउमिन र मोमो चाहिँ दामी बनाउँछ। अन्त त्यति भन्नमा चाहिँ अब आज कस्तो लाग्यो होला तपाईँहरूलाई भिडियो, लाइक सेयर र कमेन्ट्स गरिदिनु होला। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज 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 एकदम सब्सक्राइब गरिदिनु होला। मायाले यस्तो बेल आइकन र सब्सक्राइबको उसमा चाहिँ टक टक औँली थिचिदिनु होला हो। अन्त त्यही हो, अब भ्लगरहरू चाहिँ एक दोस्रोलाई चाहिँ सपोर्ट गर्नुपर्छ र मेरो जति पनि भ्युवर्सहरू छ उहाँहरूलाई पनि भन्नु चाहन्छु कि यदि मेरो च्यानलमा नयाँ छ भने प्लिज एकदम सब्सक्राइब गरिदिनु होला। राम्रो होस् नहोस् तर फेरि पनि तपाईँहरूको सपोर्ट नै मेरो माया हो, मेरो लागि धेरै माया हो। त्यति भन्नेमा अब म यतिमा समाप्त गर्छु र please thank you so much watching my channel. ल है, गुड नाइट सबैजनालाई, good night, good night, good night है।